लासो साथीहरू एन्ड नमस्ते सबैजनालाई। I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु and welcome to my new vlog। So साथीहरू, म चाहिँ खासमा आज प्याकिङ गर्न गइरहेकी छु साथीहरू, होइन, किनभने म चाहिँ अब यो ठाउँ छोडेर अन्यत्र जाँदैछु। यो गाउँ छोडेर चाहिँ म सहरतिर जाँदैछु। सो त्यही भएर चाहिँ मैले प्याकिङ गर्न थालेकी छु। ल हेर्न सक्नुहुनेछ। अब म प्याकिङ गर्छु किनभने म चाँडै जानुपर्ने हुन्छ। मेरो चाहिँ यहाँबाट बस रहेको छ, रातिको बस रहेको छ। बसमा चाहिँ मलाई लगभग लगभग लाग्छ होला, म आज राति साँझ 6 बजे चढ्यो भने भोलि बिहान 6 बजे पुग्छु। मलाई चाहिँ 12 घन्टा लाग्छ बसमा, जहाँ म गएकी छु त्यहाँ चाहिँ। सो म चाहिँ प्याकिङ गरिरहेकी छु साथीहरू। देखाउने छु हजुरहरूलाई मैले चाहिँ प्याकिङ के के गरेँ भनेर। यस्तै छ साथीहरू, परदेशको ठाउँ एक ठाउँमा मात्रै बसेर हुँदैन, समय सापेक्ष चल्न पर्ने हुन्छ होइन। कहिलेकाहीँ सिचुएसन त्यस्तै भइदिन्छ कि जानै पर्ने हुन्छ। अब आफ्नै बिजनेस व्यापार भइदिएको भए चाहिँ होइन म जाँदिनँ भन्न पनि हुन्थ्यो। अब अर्का काम गरिसके पछाडि कहिले के नमिलेर हुन्छ, कहिले के नमिलेर हुन्छ। राम्रो काम गर्दा गर्दै पनि हुन्छ नि त, कहिले उहाँहरूलाई समस्या भइरहेको हुन्छ, कहिले हामीलाई समस्या भइरहेको हुन्छ। सो त्यही भएर म चाहिँ आज प्याकिङ गर्न लागेकी छु। प्याकिङ गरिसकेपछि म चाहिँ निस्किन्छु, हजुरहरूलाई देखाउने छु म है त साथीहरू। प्याकिङ चाहिँ लगभग लगभग सबै भइसकेको छ साथीहरू, यो लास्ट। अब मैले चाहिँ अस्ति आउँदाखेरि एउटा लगेज चाहिँ उतै छोडिराखेको थिएँ साथीकोमा, अनि त्यही भएर सानो लगेज लिएर आएको थिएँ। अब यो सानो लगेजमा चाहिँ मेरो सबै कपडाहरू अट्यो। सो त्यही भएर अब उता गएर लिन्छु। यस्तै छ, एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को हिँडिरहनु पर्छ। सो त्यही मात्रै अप्ठ्यारो गाह्रो लाग्ने कि नत्र भने अरू सबै ठिकै छ। यो ठाउँमा चाहिँ म 2 वर्ष जति बसेँ। सबै कुरा राम्रो छ, हावा पानी होइन, बस्नको लागि एकदम आनन्द छ। तर आनन्द मात्रै खोजेर पनि त भएन नि, होइन र? अब काम नभइसके पछाडि यहाँ बसेर पनि हुँदैन। हामीलाई त काम चाहिएको हो नि त, हामी परदेशमा पैसा कमाउनको लागि आएको हो। पैसा कमाएर चाहिँ हाम्रो घर परिवारलाई चाहिँ खुसी राखौँ, सुखी राखौँ भन्ने हिसाबले चाहिँ हामी आएको हुन्छौँ। अब यहाँ कामै नभइसके पछाडि चाहिँ यहाँ बसिरहन मात्रै पनि हुँदैन। भन्न त उहाँहरूले भनिरहनु भएको थियो कि बस्नु यतै बस्दा नि केही फरक पर्दैन, बस्नको लागि ठाउँ छँदैछ, खानको लागि भइहाल्छ भनेर। बस्न र खानाले मात्रै पनि भएन नि त, होइन त साथीहरू? बस्न र खान बस्न त हामीले घरमा पनि त पाइरहेछौँ नि, छैन र? मेन कुरो पैसा हो नि त। हाम्रो समस्या समाधान गर्ने भनेको नि पैसाले हो नि त, होइन र? त्यही भएर म चाहिँ होइन जान्छु, म उतै जान्छु, मेरो साथी छन्, त्यही भएर म चाहिँ उतै जान्छु भनेर भनेँ। ठिकै छ, अब जाँदैनौ यतै बस्छौ भने बस, यहीँ रुम पनि खाली छ, खानको लागि नि भइहाल्छ, यतै बस भनेर म चाहिँ रेडी हुँदैछु। मैले प्याकिङ गरिसकेँ साथीहरू, फाइनली मेरो प्याकिङ चाहिँ भयो। जाडो महिना सुरु भयो, यहाँ चाहिँ एकदमै जाडो महिना सुरु भइरहेछ कि। सो त्यही भएर अब यो बाक्लो बाक्लो ज्याकेटहरू त बोक्नै पर्ने हुन्छ होइन। ओके, फाइनली मेरो प्याकिङ डन भयो साथीहरू। हस्, म चाहिँ अब निस्केको होइन। बाहिर चाहिँ अब पानी परिरहेको छ, बाहिर चाहिँ एकदम पानी परिरहेको, तर पनि निस्किनु पर्यो होइन। यस्तो छ, के गर्नु, परदेशको ठाउँ यस्तै हो, एक ठाउँबाट अर्को ठाउँ। एकदम चिसो छ यता, जाडो छ, जाडो धेरै नै। फाइनली म चाहिँ बस स्टप आइपुगेँ साथीहरू। ल हेर्न सक्नुहुनेछ, यतातिर बस स्टपमा छु, बस वेट गरिरहेको छु। कति 10:45 हुँदैछ, सायद 10:45को बस होला। हेर्न सक्नुहुनेछ म यता छु। पानी परिरहेको छ, मौसम एकदमै चिसो रहेको छ यता। म निस्किने बेलामा पानी परेर बिजोग छ साथीहरू। ल हेर्नुहोस् त, यति चिसो छ नि, यति चिसो के भनौँ र। चारैतिर हेर्न सक्नुहुनेछ। मैले चाहिँ यति मोटो ज्याकेट लगाएको छु नि, र पनि मलाई चिसो भइरहेछ कि।
के गर्नु, पातलो ज्याकेट लगाएको थिएँ सुरुमा चाहिँ, पछि अब यसो विचार गरेँ यो ज्याकेटले चाहिँ जाडो थामेला जस्तो लागेन। सो त्यही भएर मैले ज्याकेट चेन्ज गरेँ, मोटो ज्याकेट लगाएकी छु र पनि कस्तो चिसो छ हेर्नु होला मौसम। अब त जाडो महिना सुरु भइहाल्यो कि यता त, केही समयपछि अब हिउँ पर्न थाल्छ। यस्तो छ परदेशको जिन्दगी साथीहरू, एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ कुद्या कुदै गर्नुपर्छ। कहिले के कहिले के नमिलेर हुन्छ, यस्तै छ। केही छैन, म अब एकैछिनमा हजुरहरूलाई चाहिँ ट्रेन स्टेसन पुगेपछि त्यहाँ भिडियो देखाउने छु। म चाहिँ बसमा चढेँ साथीहरू। मलाई चाहिँ खोइ किन किन बस ड्राइभरलाई पनि माया लागेछ क्यारे, मलाई देखेर भाडै लिएन बिचरा। ल म बसमा माया गरेर भाडै लिएन मलाई। कति धेरै दुःख पाएँ भने मैले, के गर्नु, यति धेरै पानी परिरहेछ, त्यसमा पनि चिसो छ, जाडो छ होइन, ट्रेन आएको छैन। ट्रेन वेट गर्दा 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 उतापट्टि त मेसिन पनि बन्द बिग्रिएर छ। अनि फेरि यो मेसिनमा आएर यहाँनिर पर गई बिचरा, कस्तो मजाले हेल्प गरे मलाई तिनी केटीले। अब ट्रेन वेट गरिरहेको छु, ट्रेन कतिखेर आउँछ कुन्नि। हेरौँ, यस्तो छ। हिँड्ने बेला यसरी पानी परेपछि के के भनौँ खै, कति बिजोग छ भने के गर्नु। हेर्न सक्नुहुन्छ पुरै पानी परेर यहाँ बच्चाहरू रहेको छ, स्कुलबाट आएको बच्चाहरू एकदम कराइरहेछ। अनि म चाहिँ यहाँ छु। धेरै दुःख पाएँ साथीहरू, हल्ला गरिरहेछ बच्चाहरू एकदम। स्टेसन आइपुगेँ साथीहरू, हेर्न सक्नुहुनेछ पुरै अँध्यारो भएछ। 30 घन्टाको सफरमा बल्ल आइपुगेँ। हेर्नु साथीहरू, यस्तो बिजोग भयो मेरो। हिजो बिहानको 10:30 बजे निस्केको रुमबाट यहाँ ठ्याक्कै दिउँसोको 4 बजे आइपुगेँ। लगभग 30 घन्टाको सफरमा म चाहिँ बल्ल हम्बर्ग आइपुगेँ साथीहरू। कति गाह्रो छ, के गर्नु, परदेशको जिन्दगी यस्तै छ। हुन त यात्रा गर्ने क्रममा यो मेरो फर्स्ट टाइम त होइन, मैले यति धेरै दुःखहरू पाएकी छु, कति धेरै दुःख पाएकी छु त जुन म शब्दमा उतार्न पनि सक्दिनँ। दुःख त धेरै पाएकी थिएँ, तर यो दुःख चाहिँ अलि अविस्मरणीय रह्यो कि सम्झना चाहिँ झलझल आउँदा, सम्झिँदा पनि एकदमै कस्तो भएर आउँछ कि, किनभने यति धेरै दुःख पाएँ, यति धेरै दुःख पाएँ। ट्रेन स्टेसनमा पनि म 9-9 घन्टा, 10-10 घन्टासम्म बस्नु पर्यो। निन्द्रा लागेर कस्तो झोप झोप भएर चाहिँ मान्छे ढल्ला जस्तो भइसक्यो होइन। चारैतिर हेर्छु सुनसान छ कि, एकदमै सुनसान छ, कोही छैन। अनि यता फर्किन्छु उता फर्किन्छु, डर डर पनि लागिरहेको छ, बस पनि आउँदैन होइन। एउटा बस त अझ छुटेछ, किनकि मेरो 9 बजेको बस छुट्यो। अनि त्यस पछाडि मेरो त्यहाँबाट 12 बजेको चाहिँ बस थियो, अनि त्यही बसमा चढेँ। बसमा चढेर 2 घन्टापछि फेरि ओर्लिन पऱ्यो, अर्को बस चेन्ज गर्नु पऱ्यो। अर्को बस चेन्ज गर्दाखेरि त्यो बसमा मलाई 12 घन्टा लाग्यो। त्यही भएर यति धेरै बिजोग भयो जुन कि अब म सम्झिन पनि चाहन्न, जे भयो भयो, सक्यो। सो हजुरहरूलाई मेरो भ्लग कस्तो लागिरहेको छ साथीहरू?
लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला। यदि मन परेछ भने सब्सक्राइब पनि गरिदिनु होला र लाइक गर्न पनि नबिर्सिनु होला, किनभने यस्तै यस्तै नयाँ भिडियोहरू हेर्न पाउनु।